लन्ठु गायक चीज गुरुङको यस्तो छ संघर्षको कथा। दर्शकले लन्ठु भनेर बोलाउँदा चीज गुरुङ हुन्छन् यति धेरै खुसी।
ध्यान गरिनस् आबरै भन्न आउन्न वान टू सानी माया आबरै भन्न आउन्न।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, पछिल्लो समय धेरै दर्शकको मनमा राज गर्न सफल भएका गायक हुन् चीज गुरुङ। चीज गुरुङले धेरै कडा कडा लाइभ दोहोरी गाएका छन्। उनले गाएका लाइभ दोहोरीहरू युट्युब च्यानलमा हेर्ने हो भने मिलियन भ्युजमा पुग्न सफल भएका छन्। गायक चीज गुरुङसँग दोहोरी गाउन चर्चित गायिकाहरूलाई पनि हम्मे हम्मे पर्ने गर्दछ। लाइभ दोहोरी गाएर नै चीज गुरुङले धेरै दर्शकको मन जितिसकेका छन्। धेरै दर्शकको मन जितेकै कारण अहिले देश तथा विदेशका कार्यक्रममा गायक चीज गुरुङ निकै नै व्यस्त देखिएका छन्। गायक चीज गुरुङले दोहोरी क्षेत्रमा आउन धेरै दुःख सङ्घर्ष गरेका छन्। गायक चीज गुरुङले दोहोरी क्षेत्रमा आउनको लागि धेरै दुःख सङ्घर्ष गरेका छन्। आज हामी यो भिडियोमा गायक चीज गुरुङले भोग्नु परेको दुःख सङ्घर्षको बारेमा तपाईलाई भन्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गायक चीज गुरुङको जन्म गोर्खा जिल्लामा भएको हो। चीज गुरुङको बाल्यकाल पनि गोर्खा जिल्लामै बितेको थियो। चीज गुरुङ गुरुङ गाउँमा हुर्किएका थिए। उनी जन्मे हुर्केको गाउँमा नाचगान धेरै हुने गर्दथ्यो। चीज गुरुङलाई त्यही भएर पनि सानैदेखि नाचगानमा निकै नै रुचि थियो। गायक चीज गुरुङ मिठो गीत गाउनुको साथै राम्रो नृत्य पनि गर्दछन्। चीज गुरुङले गाउँघरमा हुने हरेक प्रोग्राममा भाग लिने गर्दथे। सानैदेखि गीत गाउनमा रुचि भएका चीज गुरुङले एसएलसी गोर्खा जिल्लाबाटै दिएका थिए। चीज गुरुङले एसएलसी गोर्खाबाट पास गरेपछि उच्च शिक्षाको लागि काठमाडौँ गएका थिए। काठमाडौँमा गएर केही बन्छु केही गर्छु भनेर उनी गोर्खाबाट काठमाडौँ पुगेका थिए। काठमाडौँ गएपछि चीज गुरुङले धेरै दुःख सङ्घर्ष गर्नु परेको थियो। गायक चीज गुरुङले सानैमा आफ्नो आमा गुमाएका थिए। कक्षा 8मा पढ्दै गर्दा जन्म दिने आमा गुमाएका थिए र कान्छी आमाको माया पाएर उनी हुर्किएका थिए। सानैमा जन्मदिने आमा गुमाएका चीज गुरुङले आफूलाई दुःख पर्दा आमाको धेरै याद आउँछ भनेर बताएका छन् र आमालाई सम्झेर उनको सधैँ आँखा रसाउने गर्दछ। चीज गुरुङलाई कान्छी आमाबाट पनि धेरै माया र सपोर्ट मिलेको छ। गायक चीज गुरुङलाई दर्शकहरूले लन्ठु गायक भनेर चिन्ने गर्दछन्। दर्शकहरूले लन्ठु भन्दा गायक चीज गुरुङ निकै खुसी हुन्छन्। गायक चीज गुरुङलाई दर्शकमा चिनाएको दोहोरी पनि लन्ठु टुक्काले नै हो। उनले उक्त दोहोरी सारङ्गी संसारमा गाएका थिए। आज गायक चीज गुरुङलाई बच्चादेखि बुढाबुढी सबैले लन्ठु भनेरै चिन्ने गर्दछन्। गायक चीज गुरुङले निकै मिठा मिठा दोहोरीका टुक्काहरू गाउने गर्दछन्।